जय मसीह सलोम, जय मसीह सलोम, जय मसीह सलोम। प्रभु येशूको जय होस्, तपाईँ र मेरो भलो होस्। परमेश्वरलाई धन्यवाद। आज फेरि म तपाईँहरूको निम्ति अति नै शक्तिशाली र अति नै महत्त्वपूर्ण प्रकाश लिएर आएको छु अनि यो चाहिँ तपाईँहरूले अवश्य नै सुन्नुपर्नेछ र जान्नुपर्नेछ। Okay, let's start. मत्ती 22 को 37 देखि 40 सम्म प्रभु येशूले भन्नुभयो तिनीहरूलाई, प्रभु येशूले तिनीहरूलाई भन्नुभयो, तैँले आफ्ना परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नु। र दोस्रो आज्ञा पनि यस्तै छ कि तिमीले आफ्ना छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। र उहाँले भन्नुभयो, सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार यी दुई आज्ञाहरू हुन्। प्रभु येशूले कसलाई भन्नुभयो? तिनीहरूलाई भन्नुभयो। कसलाई? सदुकी र फरिसीहरू, जो चाहिँ प्रभु येशूलाई फसाउने नियतले त्यो व्यवस्थाका महान आज्ञाहरू के हुन् भनेर सोधे। अनि तपाईँले मत्ती 22कै तपाईँले 34 सुरु हुनुभन्दा माथि हेर्नुहुन्छ भने येशूले सदुकीहरूलाई चुप गराए भन्ने चाहिँ शीर्षक छ। तपाईँले मत्ती 22 को 34, 35, 36 हेर्नु, त्यहाँनिर सदुकी र फरिसीहरू प्रभु येशूलाई फसाउने नियतले हैन व्यवस्थाका महान आज्ञाहरू के के हुन् भनेर प्रश्न गरेका थिए। अनि त्यस प्रश्नको उत्तर चाहिँ प्रभु येशूले दिनुभएको हो तिनीहरूलाई। तर आज मण्डलीमा चाहिँ प्रभु येशूले यी दुई आज्ञाहरू भन्नुभयो, हामीले मान्नुपर्छ भनेर मण्डलीमा प्रचार हुन्छ। तर वास्तवमा प्रभु येशूले त्यो वचन, त्यो आज्ञाहरू भनिसक्नु भएपछि उहाँले कतै पनि हो यो महान आज्ञाहरू हुन् व्यवस्थाका, यो चाहिँ तिमीहरूले मानिरहनुपर्छ भनेर कहीँ पनि भन्नुभएको छैन। वास्तवमा यो व्यवस्थाका महान आज्ञाहरू प्रभु येशूले किन देखाउनु भयो भन्दाखेरि चाहिँ व्यवस्थाले के माग गर्छ त्यो कुरा देखाउनलाई। व्यवस्थाले के माग गर्छ त? परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नुपर्छ। कसैले गर्यो? यहाँसम्म कि परमेश्वरको हृदयको मान्छे दाउद पनि फेल भयो। अब दोस्रो आज्ञा, आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु। आज समस्या के छ भने एउटा विश्वासीले आफ्नो भाइ अर्को विश्वासीलाई प्रेम गर्न सक्दैन, तर मण्डलीमा के प्रचार गर्छ? शत्रुलाई पनि प्रेम गर। आफ्नो भाइलाई प्रेम गर्न नसक्ने मान्छेहरूले शत्रुलाई प्रेम गर भनेर कसरी प्रचार गर्न सक्छन्? त्यो त इम्पोसिबल छ। वास्तवमा प्रभु येशूले तिनीहरूलाई तिनीहरूको अन्तमा ल्याउनको लागि भन्दै हुनुहुन्थ्यो, ताकि उसले चाहिँ येशूलाई उद्धारकर्ताको रूपमा हेरोस् भनेर। किन? किनकि व्यवस्था 100मा 100% कसैले पनि मान्न सक्दैन। व्यवस्था चाहिँ तपाईँले एउटा दुईटा मान्छु भनेर हुँदैन, तपाईँले 98 99वटा मान्छु तर म एउटामा चुकेँ भनेर हुँदैन। बाइबलले भन्छ व्यवस्थाको सबै आज्ञाहरूमा नरहने त्यो सबै कुराको दोषी ठहरिनेछ। सो प्रभु येशूले वास्तवमा उनीहरूलाई उनीहरूको अन्तमा ल्याउन चाहँदै हुनुहुन्थ्यो, त्यो फरिसी सदुकीहरूलाई पनि, ताकि उनीहरूले ममाथि विश्वास गरोस् भनेर। तर बाइबलमा हेर्नुहुन्छ भने सदुकी फरिसीहरूले कहिले पनि विश्वास गरेनन्, उनीहरूले क्रुसमा टाँगे प्रभु येशूलाई, होइन? नयाँ करारको अनुग्रहको प्रकाश। आज नयाँ करारमा पनि छ आज्ञाहरू, प्रभु येशू स्वयं आफूले दिनुभएको छ। यस्तो होइन कि पुरानो करारमा मात्रै आज्ञा थियो, नयाँ करारमा छैन, होइन। नयाँ करारमा पनि आज्ञाहरू छन्, हामीले पालना गर्नुपर्ने कुराहरू पनि छन्। तर के हुन् त तीहरू? दुई विशेष आज्ञाहरू छन् नयाँ करारमा पनि। यूहन्ना 13:34 प्रभु येशूले भन्नुभयो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकले अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेँ त्यस्तै प्रेमले तिमीहरूले एकअर्कालाई प्रेम गर। पुरानो करारमा के थियो त? तिमीले प्रेम गर्नुपर्छ आफ्नो हृदयले, आफ्नो प्राणले, आफ्नो समझले। अब नयाँ करार के हो त? परमेश्वरले तिमीलाई प्रेम गर्नुभयो आफ्नो हृदयले, सारा हृदयले, सारा प्राणले, सारा समझले। यसको लागि क्रुसमा हेर्नुहोस् तपाईँले कसरी उहाँ मर्नुभयो। क्रुसमा उहाँको मृत्यु बलिदान यही हो कि तिमीहरूले प्रेम गर्न सकेनौ, अब मैले गरेँ, अब मैले गरेँ। हेर्नु है प्रिय, यहाँनिर यूहन्ना 13:34 येशू भन्नुहुन्छ, एउटा नयाँ आज्ञा म तिमीलाई दिँदैछु। उहाँले यो भन्नु भएन अझै अर्को पनि म आज्ञा दिँदैछु भन्नु भएन, एउटा नयाँ आज्ञा, एउटा नयाँ आज्ञा दिन्छु भन्नुभयो। उहाँले यो भन्नु भएन मत्ती 22:37-40 मैले दुईटा महान आज्ञा भने त्यसमा फेरि मैले अर्को नयाँ आज्ञा थप्दैछु भन्नु भएन। उहाँले के भन्नुभयो त? एउटा नयाँ आज्ञा, यानि कि त्यो आज्ञा, अब त्यो आज्ञा म आफै पुरा गर्न आएँ, यसकारण अब म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिन्छु। त्यो चाहिँ के त? जसरी प्रभु येशूले तिनीहरूलाई प्रेम गर्नुभयो, तिनीहरूले पनि एकअर्कालाई प्रेम गर्नु भनेर आज्ञा दिनुभयो, होइन? अनुग्रहको सन्देश मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू अति नै अद्भुत छ। व्यवस्थाले माग गर्छ, अनुग्रहले आपूर्ति गर्छ। व्यवस्थाले भन्छ तिमीले परमेश्वरलाई प्रेम गर्नुपर्छ, अनुग्रहले भन्छ परमेश्वरले तिमीलाई पहिले नै प्रेम गर्नुभयो। पहिलो यूहन्ना 4:19 हेर्नुहोला। यसैले आज हामी प्रेम गर्न सक्छौँ किनभने उहाँको प्रेम हाम्रो हृदयभित्र भरिएको छ। आमेन। अब तपाईँ र मेरो जीवनमा व्यवस्था पुरा गर्न बाध्य गरेको छैन। अब तपाईँ र मेरो यो विश्वासी जीवनमा प्रभु येशूले पहिले नै हामीलाई प्रेम गर्नुभयो, अनि बल्ल हामीले एकअर्कालाई प्रेम गर्ने त्यो कुरो सिकाइएको छ, त्यो कुरो आज्ञा दिएको छ। यो हाम्रो प्रयास होइन, यो उहाँको प्रेम बगिरहेको देखाउँछ, यो उहाँको प्रेम बगेको देखाउँछ। जसरी दाउदले भन्नुभयो भजन सङ्ग्रह 23 के भन्नुभएको छ? तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। आज यदि हामीले एकअर्कालाई प्रेम गर्न सकिरहेको छौँ भने यसको अर्थ हामीले प्रयास गरेर होइन, तर यो चाहिँ प्रभु येशूको प्रेम बगेको हो हामीद्वारा। कस्तो गुड न्युज है, वाउ। निष्कर्ष तसर्थ मत्ती 22:37-40 उहाँले भन्नुभएको ती महान दुई आज्ञाहरू चाहिँ हामीलाई पालन गर्नको निम्ति भन्नुभएको होइन, तर फरिसीहरूलाई जवाब दिनको निम्ति भन्नुभएको हो। उनीहरूले सोधेको कारण भन्नुभएको, उत्तर दिनुभएको हो। व्यवस्थाले के माग गर्छ त्यो देखाउनलाई उहाँले भन्नुभएको हो, ताकि उनीहरूले त्यो बुझोस् कि व्यवस्थाद्वारा कोही पनि येशू कहाँ आउन सक्दैन भन्ने कुरा बुझोस् भनेर चाहिँ, मतलब प्रभु येशू चाहिँ सो धार्मिकतामा भर पर्नेहरू, फरिसी र सदुकीहरू के गर्थे भने ऊ आफ्नो धार्मिकतामा भर पर्थे। यसकारण कहिले पनि प्रभु येशूको नजिक उनीहरू जान सकेनन्। अनि प्रभु येशू त्यो चाहनुहुन्थेन कि, अनि प्रभु येशू के चाहनुहुन्थ्यो भने तिनीहरूले त्यो आफ्नो सो धार्मिकता त्यागुन् र मेरो पछि लागुन्, तर तिनीहरूले कहिले पनि त्यस्तो गरेन। म तपाईँहरूको निम्ति पहिलो यूहन्ना 3:21-24 पढेर सुनाउँछु है त। प्रिय हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। देख्नुभयो, यदि हाम्रो हृदयले हामीलाई दोष दिएन भने हामीलाई परमेश्वरको सामु साहस हुन्छ। हाम्रो हृदयले हामीलाई कति बेला दोषाउँछ त? जब हामी चुक्छौँ, फेल खान्छौँ, होइन? त्यति बेला हृदयले हामीलाई दोष दिन्छ। तर यदि हृदयले हामीलाई दोष दिएन भने भन्न खोजेको चाहिँ यदि हामी सो धार्मिकतामा भर परेनौँ भने हृदयले हामीलाई दोष दिँदैन, अनि हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ। हेर्नु है, उहाँबाट पाउनको लागि चाहिँ तपाईँ सो धार्मिकतामा डिपेन्ड भएको हुनु हुँदैन। किन?
जब तपाईँ सो धार्मिकतामा डिपेन्ड हुनुहुन्छ, हृदयले तपाईँलाई दोस्याउँछ चुक्दाखेरि। तर जब तपाईँ ख्रीष्टमा डिपेन्ड हुनुहुन्छ तब हृदयले तपाईँलाई दोस्याउन पाउँदैन। किन? किनकि उसले क्रुसलाई हेर्न पर्ने हुन्छ, हृदयले क्रुसलाई हेर्न पर्ने हुन्छ। जब हृदयले हामीलाई दोष दिँदैन, हामीलाई परमेश्वरको सामु साहस हुन्छ र हामीले जे माग्छौँ त्यो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ। अब हेर्न यहाँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ। अब यत्तिकै मैले भनिदिएँ भने, अब मैले योभन्दा अगाडि बढेन भने तपाईँले के बुझ्नुहुन्छ त? व्यवस्थाका आज्ञाहरू हो, व्यवस्थाका आज्ञाहरू हो, मान्नुपर्ने, पालन गर्नुपर्ने भन्ने तपाईँले बुझ्नुहुन्छ, तर त्यो होइन। अब म तपाईँलाई पढेर सुनाइदिन्छु है। किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने कामहरू गर्छौँ। वाह, यूहन्ना भन्दै हुनुहुन्छ हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँले मनपर्ने काम गर्छौँ। अब त्यो दुई चिज के हो त? कन्टिन्यू पढौँ है त। पहिलो यूहन्ना 3:21-24 सम्म छ है यो पदहरू। अनि उहाँको आज्ञा यही हो कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभए बमोजिम हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ। वाउ! तर यहाँ त मण्डलीमा त के हुन्छ? प्रभु येशूले मत्ती 22:37-40 सम्म दुई महान आज्ञाहरू भन्नुभएको छ, यो मान्नुपर्छ। नो मेरो प्रिय, त्यो आज्ञा येशूले पुरा गरिसक्नुभयो। आज तपाईँले जब यो पहिलो यूहन्ना 3:21-24 लेखेको छ, जुन उहाँको आज्ञाहरू येशू ख्रीष्टलाई विश्वास गर्ने र उहाँले प्रेम गरे जस्तै एकअर्कालाई प्रेम गर्यो भने त्यो आज्ञा पुरा हुन्छ। 10 जुन त्यो व्यवस्थाको महान दुई आज्ञा छन्, पहिलो आज्ञा के त? परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नु। पहिलो यूहन्ना 3:21-24 लेखेको जुन छ, जब प्रभु येशूलाई विश्वास गर्नुहुन्छ भने तपाईँले के भन्दै हुनुहुन्छ भने त्यो पहिलो आज्ञा व्यवस्थाको, परमेश्वर मैले तपाईँलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्न सकिनँ, तर तपाईँले मलाई गर्नुभयो आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले। वाह! जब तपाईँले येशूलाई विश्वास गर्नुभयो त्यसको अर्थ यही हुन्छ कि मैले प्रेम गर्न सकेन, तर तपाईँले मलाई प्रेम गर्नुभयो। त्यसरी त्यो पहिलो आज्ञा पुरा भयो। अब दोस्रो आज्ञा, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। यो कसरी पुरा हुन्छ त? जब हामीले ख्रीष्टले प्रेम गर्नु भए चाहिँ आफ्नो दाजुभाइलाई प्रेम गर्छौँ भने दोस्रो आज्ञा पनि पुरा भयो। यसरी पहिलो यूहन्ना 3:21-24ले चाहिँ मत्ती 22:37-40 आज्ञालाई पुरा गर्छ। अनुग्रहले व्यवस्थाको डिमान्डलाई पुरा गरिदिन्छ। यसकारण तपाईँ र म व्यवस्थादेखि टाढा रहनुपर्छ। व्यवस्थाको लागि धन्यवादी हुनुपर्छ हामी, तर व्यवस्थालाई आफ्नो जीवनमा ल्याउने होइन। यदि तपाईँले व्यवस्थालाई आफ्नो जीवनमा ल्याउनु भयो भने तपाईँ ख्रीष्टबाट अलग हुन्छ। ख्रीष्टले तपाईँमा केही काम गर्न सक्नुहुन्न। गलातीको पुस्तकमा यही लेखेको छ, जो व्यवस्थाद्वारा धर्मी ठहरिन खोज्छ त्यो ख्रीष्टबाट अलग भएको छ। मतलब अङ्ग्रेजीमा ख्रीष्टले अब उसमा केही काम गर्न सक्दैन, सक्नुहुन्न। उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ। बुझ्नुभयो? उहाँका आज्ञा पालन गर्नेहरू सबै उहाँमा रहन्छन् र उहाँ तिनीहरूमा रहनुहुन्छ। उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा वास गर्नुहुन्छ। उहाँको पवित्र आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीमा हुनुहुन्छ। देख्नु, पवित्र आत्माले तपाईँ र मलाई परमेश्वर हामीमा हुनुहुन्छ भनेर देखाउनुहुन्छ। हामीले के पाप गर्यो भनेर त्यो देखाउनुहुन्न। पवित्र आत्मा हामीमा हामीलाई उठाउनको निम्ति हुनुहुन्छ, हामीलाई बलियो बनाउनको निम्ति हुनुहुन्छ, तर हाम्रो पापको दोष, हाम्रो गल्तीको दोष देखाउन हुनुहुन्न उहाँ। येशूले भन्नुभयो पवित्र आत्मा आउनुहुन्छ र उहाँले मेरो महिमा गर्नुहुनेछ। यदि उहाँले हाम्रो पापको कुरा गर्नुभयो भने उहाँले हाम्रो गलत कामको महिमा गर्नुहुन्छ, तर उहाँले त्यो गर्नुहुन्न। पवित्र आत्माले हमेसा के गर्नुहुन्छ त? तपाईँ लडेको बेलामा, तपाईँ चुकेको बेलामा, फेल भएको बेलामा पवित्र आत्माले भन्नुहुन्छ तिमी ख्रीष्टमा अझै पनि परमेश्वरको धार्मिकता हौ। आमेन। आज मत्ती 22:37-40 हामीले मान्नुपर्ने आज्ञा होइन, त्यो ख्रीष्टले पुरा गरिदिनु भयो। कसरी? पहिलो यूहन्ना 3:21-24 जब हामीले उहाँलाई विश्वास गर्छौँ, पहिलो आज्ञा पुरा हुन्छ। जब हामीले येशूले जसरी हामीलाई प्रेम गर्नुभयो त्यसरी एकअर्कालाई प्रेम गर्छौँ भने दोस्रो आज्ञा पनि पुरा हुन्छ। यसरी हामीले व्यवस्थालाई कायम राख्छौँ। हामीले अनुग्रहलाई स्वीकार्नु भनेको व्यवस्थालाई नकार्नु होइन, तर व्यवस्थालाई उसको जिम्मेवारीको एउटा भ्यालु दिनु हो। यदि तपाईँले चाहिँ होइन होइन म त व्यवस्थालाई नै मान्छु भने नै तपाईँले व्यवस्थाको जिम्मेवारीको भ्यालु दिनु भएन। म विश्वास गर्छु यस वचनद्वारा तपाईँहरूले केही बुझ्नुभयो होला। र यदि तपाईँ यो भिडियोद्वारा, मेरो सन्देशद्वारा तपाईँ आशिषित हुनुभएको भए अनि तपाईँ आफ्नो आफन्तीहरू र आफ्नो साथीभाइहरू पनि यसरी आशिषित भएको चाहनुहुन्छ भने यो भिडियोलाई आफ्नो ती आफन्तीहरू र साथीभाइहरूसँग साझा गर्नुहोला र तपाईँको प्रतिक्रियाहरू तपाईँको कमेन्ट बक्समा दिनुहोला, ताकि मैले पनि तपाईँबाट केही उत्साह र प्रोत्साहन पाउन सकौँ र आउने दिनहरूमा यस्तै यस्तै प्रकाशका भिडियोहरू ल्याउन सकौँ र तपाईँहरूको विश्वास ठिक विश्वासमा डोराउन सकौँ। येशूलाई महिमा होस्। धन्यवाद। प्रभु येशूको जय होस्। तपाईँलाई मेरो भलो होस्। आमेन।